शान्तिपूर्ण तरिकाले जनताले आफ्नो माग गरिरहेको ठाउँमा गोली हान्ने, ताकी ताकी त्यो पनि गोली कहाँ हान्ने भन्ने कुरो त छैन। एकछिन आफू शान्तिपूर्ण सभालाई हिंसात्मक बनाउने, तपाईँको शान्तिपूर्ण सभाका मान्छेहरूलाई गोली ठोकेर मार्ने, अनि हिंसात्मक बनाइसकेपछि चोरे, लुटे, ठगे, तपाईँको सिसा हानेर हाने भनेर भन्नु भनेको यो नराम्रो काम हो। यदि साँच्चै राम्रो संस्कार भएर हिंसाको जगमा स्थापित नभएका नेपालका राजनीतिक दलहरूले यो कुरो उठाउँथे भने हामीले पनि गलत हो। हामीले अहिले पनि होइन, हामीले अहिले पनि हिंसात्मक आन्दोलनलाई होइन, हामीले अहिले पनि हिंसात्मक आन्दोलनको हामी पक्षमा छैनौँ।
त्यो भनेपछि सही थियो। कुनैमा तोडफोड हुनु सही थियो।
तर त्यो आन्दोलनलाई हिंसात्मक कसले बनायो? कुनै प्रदर्शनकारीले प्रहरीले अश्रु ग्यास हान्नुभन्दा अगाडि, प्रहरीले लाठीचार्ज गर्नुभन्दा अगाडि कसैको घरमा ढुङ्गा हान्न गएको हो प्रदर्शनकारी? कसैको पसल चोर्न गएको थियो प्रदर्शनकारी? कुनै प्रहरीले हान्न गएको थियो प्रदर्शनकारी? तपाईँले कुनै प्रदर्शनकारीको हातमा बन्दुक देख्नुभयो? कुनै प्रदर्शनकारीको हातमा ढुङ्गा थियो? कुनै प्रदर्शनकारीको हातमा लाठी थियो? हरेक नेपाली जो नागरिकहरू त्यहाँ उपस्थित थिए सबैको हातमा राष्ट्रिय झन्डा थियो। त्यही राष्ट्रिय झन्डामाथि नेपाल सरकारले गोली प्रहार गरेर, अश्रु ग्यास प्रहार गरेर तपाईँको आमसभालाई हिंसात्मक बनाएको थियो। त्यो सत्य हो कि होइन? त्यो नेपालको।